जुन दिन म अस्ट्रेलियाको भूमिमा टेकेँ, मलाई त्यहाँ बस्ने डे वानदेखि सोच थिएन, होइन। मेरो सोच चाहिँ पढाइ कम्प्लिट गर्ने and I wanna come back. यो डिग्निटी अफ वर्क भन्छ नि, I think it's just stamp in your head, होइन। काम इज काम, काम भन्ने ठुलो सानो हुँदैन। कफी खाने भन्ने कहिले पनि आएन, गेम हेर्ने भनेर आयो। अनि म चाहिँ एकदम गफाडी भन्नाले अब गफ गर्न मन लाग्ने। There is a saying नि त, do what you good at भन्छ नि। I am very good in running coffee shops, I don't want become a farmer, होइन। तर when push comes to shove, when you don't have an option, coffee चाहिँ तपाईँको क्यास क्रप भए पनि आज खेती गरेर नेक्स्ट इयर हार्भेस्ट हुँदैन, होइन।
हुँदैन।
आज तपाईँले लाउनु भयो, त्यसको पहिलो हार्भेस्ट 5देखि 6 इयर्स लाग्छ, 7 इयर्स पनि लाग्न सक्छ। नेपालको सबै कफी अर्ग्यानिक हो, होइन। नेपालको प्रायः सबै कफी नै अर्ग्यानिक। सो हाम्रो सोच त्यति बेला हिमालयन जावा प्रमोट गर्ने भन्दा पनि नेसनमा चाहिँ कफी कल्चर प्रमोट गर्ने भन्ने सोचले अगाडि बढ्यौँ, इक्विपमेन्ट्स ल्यायौँ, ट्रेनिङ दियौँ, अनि त्यति धेरै कफी सप भयो नि। न त 40वटा कफी सपले मात्रै कल्चर त प्रमोट हुँदैन नि। धन्यवाद। मेरो जन्म चाहिँ भक्तपुरको गचे टोल भन्ने एउटा सानो टोलमा भएको हो। ड्याड चाहिँ पहिलेदेखि नै, मेरो बुवा चाहिँ पहिलेदेखि नै अलमोस्ट 45 इयर्स जति भइसक्यो, उहाँ चाहिँ टुरिज्म बिजनेसमा इन्भल्भ। अनि भक्तपुरमा ममले चाहिँ, मेरो मम र ड्याड दुईजना एकदमै एजुकेटेड। अनि Bhaktapur is a beautiful city, एकदमै राम्रो ठाउँ, होइन। अनि मम र ड्याडले के सल्लाह गर्नुभयो भने भक्तपुरमा अलि राम्रो बोर्डिङ स्कुलहरू छैन, होइन।
छैन।
सो शिक्षाको लागि चाहिँ उहाँहरूले काठमाडौँ आउने अलिक जोड गर्नुभयो र हामी एकदमै सानो हुँदाखेरि हामी नयाँ बानेश्वर मुभ भयौँ।
ओके।
अनि नयाँ बानेश्वर मुभ भएको मेन रिजन चाहिँ एउटा सानो रेनस रेजिडेन्टल हाई स्कुल भन्ने थियो, बोर्डिङ स्कुल, यो शान्तिनगर नयाँ बानेश्वरमा, होइन।
ओके।
एउटा स्कुल देखेर उहाँहरूले एउटा प्रपर्टीमा इन्भेस्ट गर्नुभयो र उहाँहरूको पहिल्यैदेखि नै सोच कि हामी तिनजना छोराछोरी, मेरो एउटा दिदी, एउटा बहिनी र मलाई राम्रो शिक्षा कसरी दिने भन्ने हिसाबले उहाँहरूलाई हामीले काठमाडौँ ल्याउनु भयो। सो भक्तपुरमा त खास जन्मस्थल भए पनि म 5-6 वर्षभन्दा बढी भक्तपुर बस्न पाएनौँ। बस्नुमा नयाँ बानेश्वरै बढी बसेँ।
हजुर।
अनि नयाँ बानेश्वरमा त्यो रेनस रेजिडेन्सियल स्कुलमा मैले क्लास 8सम्म पढिसकेपछि अनि म फर्दर एसएलसी दिन, किनभने त्यहाँ 8भन्दा माथि थिएन, होइन।
हजुर। थिएन।
अनि त्यसपछि म सिद्धार्थ वनस्थलीमा 8, 9, 10 गर्न म वनस्थली गएँ। अनि वनस्थलीबाट एसएलसी दिएँ। हामी 48को ब्याच, हजुर, म हामी सँगै।
48को गगन थापा। ओके।
सो ऊ मेरो ब्याचमेट हो, हामी मिल्ने साथी, भवन भट्ट पनि ब्याचमेट, यमन पनि ब्याचमेट, होइन।
भवन भट्ट, यमन श्रेष्ठ। ओके।
सो हामी चाहिँ 48को ब्याच। अनि त्यसपछि स्कुलिङ सक्यो, अनि त्यसपछि शङ्करदेव क्याम्पस जोइन गरेँ मैले, होइन।
हजुर।
अनि त्यो शङ्करदेव क्याम्पस जोइन गर्दा गर्दा मलाई चाहिँ कस्तो हुन थाल्यो भने the life was getting very monotonous के, होइन। बिहान उठ्ने, खाना खाने, कलेज जाने, आउने, अनि घुम्न गयो, कहिलेकाहीँ राति ढिला हुने, बुवाले गाली गर्नुहुन्थ्यो, होइन। सो लाइफमा केही पनि इन्ट्रेस्टिङ चिज भइरहेको थिएन क्या।
So at that time you are residing in Baneshwar?
I was residing at Baneshwar, yes, म बानेश्वरमा थिएँ, होइन।
Okay.
अनि त्यो सबै लाइफलाई अब कहिलेकाहीँ हुन्छ नि मान्छेमा एकै दिन एक्कासी म के गरिरहेको छु त, म कहाँ छु त, होइन, मेरो लाइफमा मैले कस्तो परिवर्तन ल्याउने त, मैले परिवर्तन खोजिरहेको थिएँ, होइन। मैले भने नि बिहान उठ्या बेलादेखि बेलुकी सुत्नेसम्म time table 365 days was same, होइन। And I was not sick and tired of it, तर I realize कि लाइफ could be better, होइन भनेर मैले एउटा परिवर्तनको सोचले चाहिँ शिक्षाको लागि मात्र होइन, एउटा ओभरअल परिवर्तनको लागि चाहिँ म बाहिर जाने भनेर निधो गरेँ। घरमा बुवा आमासँग सल्लाह गरेँ। अनि जान त पहिला म अमेरिकै जान खोजेको, होइन, विभिन्न रिजनले गर्दा। अनि पछि आफैले रिसर्च गर्दाखेरि मलाई अमेरिकाभन्दा अस्ट्रेलिया चाहिँ मोर इन्ट्रेस्टिङ डेस्टिनेसन हुनसक्छ भनेर मैले चाहिँ होटल म्यानेजमेन्ट गर्न म अस्ट्रेलिया गएँ। This was in 1994.
कुन चाहिँ मन्थ?
अनि म ज्यानमा निस्केको यहाँबाट, होइन।
Okay.
अनि I left in Jan. अनि होटल म्यानेजमेन्ट पढ्ने मेरो सपना चाहिँ 81 एसएलसी सकेपछि आएको होइन।
Okay.
मैले तपाईँलाई भने जस्तै बुवा पहिल्यैदेखि टुरिज्म बिजनेसमा हुनुहुन्थ्यो, होइन।
Yes, your father had a
so उहाँले चाहिँ एकदमै हामी सानो हुँदाखेरि पनि कहिलेकाहीँ फङ्सनको लागि होटलहरू लानुहुन्थ्यो, होइन, कहिले ब्याङ्केटहरू लानुहुन्थ्यो। अनि कहिलेकाहीँ होटलमा अब त्यो 2-3 क्लास पढ्दाखेरि होटलको लबीमा बुवाले विभिन्न हाम्रो इभेन्ट्सलाई हामीलाई होटल लानुहुन्थ्यो नि, अनि मलाई चाहिँ त्यो ओभरअल होटलको सबै एम्बियन्स देखेर I used to get really really एकदमै टेम्प्टेड के।
Mesmerized.
अनि होइन, एकदम मेसमराइज। अनि मैले चाहिँ ड्याड पनि त्यही ब्याकग्राउन्डको, अनि मैले आफूले आफूलाई चाहिँ चिनेको, I'm not an academic guy, I'm more of a technical guy, होइन।
Okay.
म चाहिँ होटल म्यानेजमेन्ट नै गर्छु भनेर म अस्ट्रेलिया गएँ। अनि अस्ट्रेलियामा गइसकेपछि अनि लाइफले चाहिँ कम्प्लिटली अर्कै मोड लियो, होइन।
From a pampered son to
I was not really a pampered son, होइन,
but you were out of your comfort zone.
Kind of भनौँ न, काइन्ड अफ, होइन। तर मैले भने जस्तै जब मैले त्यो रियलाइज गर्ने कि I want change in my life भनेर अस्ट्रेलिया गएँ नि, अनि अस्ट्रेलियामा जाने बित्तिकै सजिलो थिएन, होइन। बाहिर गएर पढ्ने भनेको त्यो फरेन नेसनमा, होइन, किनभने फेरि हाम्रो पढाइको कुरा भयो, अहिले जस्तो इन्टरनेट थिएन, होइन, इन्फर्मेसन्सहरू थिएन, होइन।
Yes. थिएन।
सो तपाईँको it was basically तपाईँलाई एकदमै सरल भाषामा राख्ने हो भने फर्दर एजुकेसनको लागि बाहिर गएर पढ्ने भनेको it's like going to the war zone, होइन, युद्धमा जाने जस्तै हो। हरेक दिन टेन्सन, होइन, गएर कहाँ बस्ने, के खाने, पढ्ने, ट्युसन फी, असाइनमेन्ट, डेडलाइन्स, होइन, अल this things, तपाईँको रेन्ट, then यो एक्सपेन्सेस, होइन, new culture, होइन, तपाईँको कल्चर सक भन्ने चिजहरू पनि कति हुन्छ, होइन।
New culture to yes.
सो त्यो जुन दिन म अस्ट्रेलियाको भूमिमा टेकेँ, मलाई त्यहाँ बस्ने डे वानदेखि सोच थिएन, होइन। मेरो सोच चाहिँ पढाइ कम्प्लिट गर्ने and I wanna come back, होइन, I wanna come back. तर यहाँ आएर के गर्ने भन्ने केही पनि सोचेको थिएन। So as soon as my studies was over, मेरो बहिनी पनि मसँग पछि आयो पढ्नलाई, होइन। अनि हामी पढाइ सकेर इमिडिएटली नेपाल फर्किहाल्यौँ। तर म नेपाल फर्किँदाखेरि म एउटा सोच लिएर फर्केको। म सोच के लिएर फर्केको भने म नेपालमै केही काम गर्ने अनि नेपालमै बस्ने, नेपालमै अड्किने, नेपालमा फर्केर 4-5 महिना केही नगरिकन यो देशमा चाहिँ केही पनि छैन भनेर प्याकअप गरेर मलाई अस्ट्रेलिया फर्किनु, किन दुई तिनजना मेरो साथीहरूले त्यो गरेको देखेर पनि मलाई अर्को यो नम्बर चाहिँ बन्नु थिएन भन्ने एकदम माइन्ड सेट र एउटा सोचले म नेपाल फर्केँ। बाहिरको इन जेनरल मैले देखेको धेरै जस्तो विद्यार्थीहरू र धेरै जस्तो तपाईँ हामी जसले काम गर्छ नि, I think यो दुईवटा चिज चाहिँ एकदम कल्चरमा एकदम पपुलर जस्तो मलाई लाग्थ्यो, होइन। एउटा चाहिँ अब म एज एन इन्टरनेसनल स्टुडेन्ट जसले फुल टाइम पढ्ने र 30-40 आवर्स मैले काम पनि गर्थेँ, होइन, कहिले खान पनि नभ्याउने, सुत्न पनि नभ्याउने। अब उठ्नलाई क्याफिन चाहियो, खानलाई इन्स्टेन्ट एनर्जी भनेको चक्लेट खाने।
Chocolate,
so म 5 इयर्स चाहिँ I was very addicted in chocolate and coffee, होइन।
coffee.
अनि फेरि कफी चाहिँ तपाईँको हाम्रो उता स्कुलमा क्लासरुममा पनि लानु पाउने, अरू चिज दिन नदिने, कफी चाहिँ लानु पाउने, होइन।
Okay. Okay.
सो एभ्री तपाईँको रिसेस, तपाईँको ब्रेक हुँदाखेरि हामी चाहिँ बाहिर गएर, स्कुलको बाहिर नै कफी सप थियो, एउटा कफी लियो, भित्र आयो, कफी खायो, अनि क्याफिनले अलिकति तपाईँलाई प्रोत्साहित गर्छ नि, होइन। नत्र तपाईँको कहिलेकाहीँ मैले भने बिहान 6 बजीदेखि बेलुकी 12 बजीसम्म 5 डेज अ विक एउटै सेड्युल हुँदाखेरि त बडीले गर्दैन नि, दिँदैन नि।
Hectic.
So that's why you need instant एनर्जीको लागि chocolate, I was really addicted, and उठ्नको लागि caffeine, just to energize yourself.
Okay.
So त्यसपछि चाहिँ मैले के गरेँ भने I did a small computer course मैले गरेर, होइन, अनि I was there for 2 more years, होइन, and I came back with my sister.
Okay.
I came back, होइन, अनि मेरो चाहिँ when I came back, I had this craze र hunger in my tummy where I wanna find a job. As soon as I come back, होइन, the first thing that I wanna do is get a job, होइन, doesn't matter what kind of job, होइन। मलाई चाहिँ किन काम भएपछि अनि अन्नेसरी चिजहरू धेरै सोच दिमागमा आउँदै आउँदैन क्या। जब काम हुँदैन, फ्री हुन्छ नि, त्यहाँदेखि धेरै चिजहरू आउँछ। सो मैले तपाईँलाई जुन सोच लिएर फर्केँ भने मेरो एकदमै पहिलो सोच चाहिँ नेपाल आउने बित्तिकै के काम, doesn't have to be hospitality sector मात्र, it could be any work, होइन, आउने काम गरिहाल्ने भनेर नेपाल फर्केर 3 दिनपछि मैले एउटा 5 स्टार होटलमा काम पाएँ। I was least bothered about salary, I was more interested, होइन, and I was more energized with the job that I got, होइन। So I got involved, होइन। I was there for 5 days, for about week, होइन। अनि एक हप्ता त्यहाँ काम गरेपछि I realize कि this place is not for me, होइन। मेरो एउटा राम्रो बानी भने कि नराम्रो बानी भन्ने म डिसिजन्सहरू एकदम चाँडै गर्छु, होइन। So had I actually not quit within a week, Himalayan Java भन्ने ब्रान्ड हुँदै हुँदैन थियो होला, होइन।
हुन्थेन होला।
So I was there for week, nothing wrong with our property, it's just कि मेरो expectation after 5 years, who I am, who I was, the experience that I had, the सोच मेरो जुन थियो नि, त्यो लेभलै मिलेन। अनि मलाई लाग्यो कि त्यहाँ छोडेकै राम्रो। Then I quit.
Then I convince myself कि there is no place for me to work. So I started doing a market survey. Then there is realize there is no coffee shop. त्यसपछि when I quit my job, मैले जब काम छोडेर मैले आफै के गर्छु भनेर जब मैले मार्केट रिसर्च सर्वे गर्न सुरु गरेँ नि, then I realise कि नेपालमा राम्रो स्पेसलिटी कफी सप नै थिएन, होइन। कफी सप पनि बिजनेस हुन्छ भनेर, किन चिया पसल त थुप्रै थियो, होइन, there's nothing wrong with that, त्यो पनि चलिरहेको थियो, होइन।
थुप्रै थियो।
तर मैले गर्न खोजेको वाज समथिङ डिफ्रेन्ट, होइन। कफी सप भन्दा पनि म अहिले एक्सप्लेन गर्छु तपाईँलाई, होइन। कफी सप भन्दा पनि I was trying to create a culture भन्दा नि I was trying to create an experience, होइन, एउटा अनुभव, होइन, अनुभव एउटा सफा ठाउँको, होइन, अनुभव एउटा राम्रो सर्भिसको, अनुभव राम्रो कफीको सेलेक्सनको, अनुभव तपाईँको किताबहरूको कलेक्सनको, होइन, जुन एउटा भाइब र एनर्जी एउटा इको सिस्टम कफी सपभित्र आउँछ नि, त्यो लेभलको कफी सप नै त्यो टाइममा एक्जिस्ट नै गरेको थिएन, होइन।
ओके।
So that is what I wanted. अनि त्यसपछि मैले मार्केट रिसर्च गरिसकेपछि जब त्यो देखेन नि, maybe this could be a good model, होइन। मैले होटल म्यानेजमेन्ट अस्ट्रेलियामा फुल टाइम गरेर नेपाल फर्के पनि मलाई के लागेको थियो भने अब मैले स्पेसल्टी कफी सप नै चलाउने हो भने त मलाई I need more training, I need equipments, होइन, I need resources भनेर म फर्दर ट्रेनिङ गर्न then I went to US. I was there for almost like month and half, होइन।
Okay.
अनि I was there for month and half, did intensive training, अनि I bought all my equipments and I came back, होइन।
Okay.
And I started the first Himalayan Java in 29 November 1999, होइन, Heritage Plaza.
99 in Heritage Plaza.
Yes. I did survey as soon as I quit the job.
300 people. Okay.
From the next week, I was on with the survey. मैले एउटा सानो क्वेसनर बनाएको थिएँ, होइन, त्यसमा 5-6वटा मात्र क्वेसन थिएँ।
बनाउनु भएको थियो।
अनि त्यो क्वेसनलाई भर्न चाहिँ म अफिस अफिस डुलेको थिएँ, होइन। अनि त्यो अफिस अफिस डुल्दा डुल्दा जुन किसिमको फिडब्याकहरू मलाई त्यो फर्ममा जेनरल पब्लिकले भन्दा म जहाँ गएको थिएँ उहाँले भरिदिनु भयो नि, सायद त्यो 100-150वटा त्यो मैले हेरेको फिडब्याक राम्रो नभए भने चाहिँ म कफी सप गर्दैन थिएँ होला, होइन।
ओके।
तर उहाँले जुन लेख्नु भएको थियो नि, if I open up a special coffee shop would you come भन्दाखेरि डेफिनेटली, होइन। How many times would you come in a day भन्दाखेरि 3 times. How much would you spend भन्दाखेरि 100 to 200 rupees, होइन। How many times a week would you come भन्दाखेरि 3 times भनेको that's a very good number, होइन। अनि त्यो नम्बर देखेपछि I was so impress कि ओ my God, यो बिजनेस त चल्दो रहेछ, यो राम्रो हुन्छ भनेर I jump the gun.
Okay.
35देखि 100 रुपियाँको थियो।
35 रुपियाँदेखि 100 रुपियाँ थियो।
हजुर, सर्वेले जे देखायो नि त्यसको ठ्याक्कै उल्टो भयो कि, ठ्याक्कै उल्टो भयो।
उल्टो भयो होइन?
हेरिटेज प्लाजाबाट खास मलाई सिफ्ट हुनु मन थिएन, होइन, किन हेरिटेज प्लाजा कफी सपको लागि अहिले पनि हेर्ने हो भने I personally think is probably one of the best locations.
Okay.
किनभने बाहिरतिर वेस्ट पनि तपाईँ हेर्नुहोस्, होइन, एउटा ठुलो कमर्सियल बिल्डिङ अनि जहाँ तपाईँको 15-20वटा अफिसेस, यस्तै अफिस जहाँ तपाईँको एउटा अफिसमा केही नभए 15-20जना इम्प्लोइज टाइम्स तपाईँको 20 गरे पनि you already have 200 employees within a building.
अफिसेस। यस।
एउटा इको सिस्टम त बिल्डिङमै छ नि, तपाईँले कस्टमर खोज्न बाहिर जानै पर्दैन, बिल्डिङको इको सिस्टमले तपाईँको बिजनेस सस्टेन हुन्छ। त्यो सोचमा हेरिटेज प्लाजा लिएको। तर हेरिटेज प्लाजा त्यति बेला चाहिँ एउटा इन्डियन कम्पनीले म्यानेजमेन्ट गरिरहेको थियो। I had some issues, होइन, with them, and that's the reason why I decided to left. नत्र मलाई चाहिँ हिमालयन जावा ठमेलमै खोल्नु थियो भनेर पहिला जुन टुरिस्टिक ठाउँमा खोल्ने भए त मैले ठमेलमै खोल्न सक्थेँ, बौद्ध खोल्न सक्थेँ, दरबारमार्ग खोल्न सक्थेन। मेरो आइडिया चाहिँ लङ टर्म बिजनेस सस्टेन गर्ने हो भने लोकल क्लाइन्ट नै चाहिन्छ। त्यो सोचमा मैले हेरिटेज प्लाजा पिक गरेको। 13 लाखभन्दा कम थियो।
कम थियो।
त्यो एमाउन्ट त्यति सब्सटेन्सियल थिएन। It was less than 1.2 million भनेको 12 लाख रुपियाँ भनेको त्यति ठुलो एमाउन्ट थिएन। मलाई मेरो ड्याडले पनि इजिली सपोर्ट गर्नु सक्नुहुन्थ्यो। तर like you said, I was there in Australia for almost 6 years. अलिकति पैसा मैले पनि कमाएको थिएँ, होइन। अनि फेरि कफी सपको इन्भेस्टमेन्ट र रेस्टुरेन्टको इन्भेस्टमेन्टमा के छ भने इभन 1999मा मैले त्यही हेरिटेज प्लाजामा त्यही साइजमा रेस्टुरेन्ट गरायो भने चाहिँ 4 टाइम्स बढी इन्भेस्टमेन्ट हुन्थ्यो, होइन। तपाईँको अलमोस्ट लाइक 50 लाख जतिको इन्भेस्टमेन्ट हुन्थ्यो। कफी सप फ्रेक्सन अफ कस्टमा हुन्छ, होइन। तपाईँको अपरेसन कस्टमा पनि धेरै मान्छे चाहिँदैन। सो मेरो फर्स्ट हिमालयन जावा खोल्दाखेरि all I had was 4 employees and me, होइन। अब रेस्टुरेन्ट गऱ्यो भने तपाईँको 3जना त डिसवासर नै चाहिन्छ, अनि प्लस सेफहरू चाहिन्छ, म्यानेजर चाहियो, वेटर्सहरू चाहियो, होइन।
यस।
That becomes a huge family. So मैले कफी सप नै गर्ने सोच्दाखेरि यो सबै चिजहरू एकदम ध्यानमा राखेर डिसाइड गरेको हो, होइन। सो खासै मेरो इनिसियल इन्भेस्टमेन्ट सबैभन्दा महँगो के भन्दाखेरि मेरो एक्सप्रेसो मेसिन, कफी मेसिन, होइन, अनि एउटा ग्राइन्डर। अब अरू त लोकल चिज यहीँ बनाएको फर्निचर हो, यहीँ बनाएको concept, very simple, very limited. तर जुन किसिमको एम्बियन्स एउटा क्रिएट गरेको थियो नि, the ambience was very different. All Nepali from day one, from the inception of Himalayan Java to today, होइन।
okay.
हाम्रो main mission is to promote Nepal through Nepalese coffee, होइन? अनि हामीले चाहिँ अब मैले जुन हिमालयन जावा भन्ने नाम राखेँ नि, अब अलिक इन्ट्रेस्टिङ हुनसक्छ, यो नाम चाहिँ मैले धेरै सोचेर राखेको होइन। अब हिमालयन भनेको it's a very popular Nepali name, it's like the probably the best name that I can think of. अनि जावा भनेको टर्म चाहिँ इट्स बाहिर वेस्टमा जावा भनेको चाहिँ you associate Java with computer and you can associate Java with coffee.
Computer.
तर त्यति बेलाको कल्चर नेपालमा के थियो भने people always associate Java only with computers, not with coffee, होइन?
Yes.
I wanna have a cup of Java भनेको that means I wanna have a cup of coffee, होइन?
Yes.
सो हिमालयन जावा भनेको it's a very interesting coffee. अनि तपाईँले अहिले मलाई सोध्नु भएको थियो नि, मैले अस्ट्रेलिया पढ्दाखेरि जुन सानो कफी सपमा गएर मैले कफी खान्थेँ नि, त्यहाँ चाहिँ साँच्चैको कफी चाहिँ इन्डोनेसियाको जावाको टापुमा फलेको कफी आउँथ्यो, जावाबाट आउँथ्यो।
ए, जाभाबाटै आउँथ्यो। ओके।
अनि आजको दिनमा पनि वर्ल्डमा one of the best coffee production चाहिँ जावा र सुमात्रामै हुन्छ इन्डोनेसियाको।
ओके।
अनि मेरो सोच चाहिँ के थियो भन्दाखेरि मैले हिमालयन जावा नेपालमा काठमाडौँमा इस्टाब्लिस गरेर यदि मलाई नेपाली बिन्सको सोर्स गर्ने ठाउँ भएन भने I wanna get my coffee from Indonesia, होइन? सो त्यो सोचले मैले त्यो नाम राखेँ। तर त्यो नामले अलिकति मलाई समस्या पनि दियो, किन कतिपय हाम्रो ग्राहकहरूले, कस्टमरले चाहिँ हिमालयन जावा भनेको चाहिँ कम्प्युटर इन्स्टिच्युट भनेर पनि सोच्नुभयो।
अह अँ
अनि जुन किसिमको सेटअप हामीले गरेका थियौँ होइन, त्यो सेटअप देखेर चाहिँ यो फर्निचर सोरुम हो भनेर पनि कति मान्छे फर्निचर किनेर आउनु भएन।
अँ अँ अँ
सो अनि मेन्यु पल्टाउँदाखेरि हामीले खाने मेन्यु केही पनि थिएन। सो the entire concept होइन, the name, the deco, the setup for general public was a disaster. No, I think what I've learned when I was in Australia was I think it's not only me, any people who's traveled abroad, went to school abroad, जो बाहिर गएर पढ्छ होइन, यो डिग्निटी अफ वर्क भन्छ नि, I think it's just stamp in your head होइन। काम इज काम, काम भनेको ठुलो सानो हुँदैन होइन।
अँ
सो 6 इयर्स मैले त्यहाँ बसेर काम गर्दाखेरि हामी सबैले, म मात्र होइन, जति पनि हाम्रो भाइ बहिनीहरू जति पनि अहिले गइरहेछ नि बाहिर गएपछि, अहिले पनि त नेपालमा पनि त्यो कल्चर आइसकेको छ।
अँ
तपाईँको मल्टिटास्किङको पहिला कन्सेप्ट थिएन, अब अहिले पनि हेर्नुहोस् न तपाईँले, you see a restaurant that's owned by family, you see a coffee shop that's owned by husband and wife. पहिला त्यस्तो कल्चर थिएन नि होइन।
अँ
सो हामीले चाहिँ एउटा माइन्डसेट कस्तो लिएर फर्केको भन्दाखेरि काम इज काम, मलाई कामसँग इन्ट्रेस्ट छ, अरूले के भन्छ आम not interested. किन मेरो अब समाजको हिसाबबाट हेर्ने र मेरो फ्यामिलीकोबाट हिसाब हेर्ने हो भने त ए उहाँ फलानुको छोरा अस्ट्रेलिया पढ्न गएको, नेपालमा आएर चिया पसल पो खोलेछ, इम्प्रेसन त्यस्तो पनि हुनसक्थ्यो नि।
अँ
अरूले के भन्छ आम लिस्ट बदर होइन, मेरो मन र मेरो इच्छा के छ त, that is the most important thing for me होइन। सो मैले काम गर्दाखेरि त्यो डिग्निटी अफ वर्क भन्ने चिज आज पनि छ होइन, पहिला पनि त्यो सोचेर सिकेर नै मैले काम सुरु गरेको हो।
अँ
त्यो नभए त म यो काम गर्दैन थिएँ होला होइन। सो मल्टिटास्किङ गर्ने भनेको I was doing, किन कफी बनाउने त मभन्दा सेकेन्ड मान्छे नै थिएन नि, सबै कफी मैले नै बनाउने हो, सर्भ गर्ने एकजना स्टाफहरूलाई सिकाउने होइन।
थिएन थिएन। अँ अँ
सो बिलिङ गर्ने, मप गर्ने, भाँडा माझ्ने, बेकिङ गर्ने होइन।
अँ
मैले पढेको पनि त्यो बेक गर्ने, किन जुन मैले त्यति बेलामा मेन्यु बनाएको थिएँ, मेरो मेन्युमा अमेरिकन बिस्केट्सहरू थियो, कुनै पनि सेफले बनाउँदैन थियो, म बनाउँथेँ। ब्राउनीहरू थियो, डिप डार्क चक्लेट केक्सहरू थियो, हट फर्स्ट सन्डे केकहरू थियो होइन, चक्लेट चिप्स कुकिजहरू, एप्पल पाईहरू त कसैले बनाउने, कसले बनाउने, मैले नै बनाउने होइन। अनि त्यो त ट्रेन गर्दा गर्दा मैले अरू स्टाफलाई सिकाएको हो नि।
अँ
अब त्यो मैले सिधै स्टाफलाई ल्याएर कफी बनाउनु र बेकरी बनाउनु भन्ने त उनीहरूले केही पनि बनाउँदैन हो किन।
अँ
अनि त्यसले गर्दा चाहिँ मलाई डे वानदेखि नै, हिमालयन जावाको फर्स्ट डेदेखि नै मलाई लागेको थियो कि यो जर्नी सजिलो हुँदैन, it'll be very bumpy, it'll be very tough होइन।
अँ
And I was mentally, physically, spiritually र emotionally I was up for it. म एकदम रेडी भएर अगाडि लागेको हो होइन।
ओके।
अनि मलाई एकदमै एउटा हेल्प गरेको र मलाई यहाँसम्म आइपुग्न मलाई सहज भएको एउटा रिजन चाहिँ मेरो जुन एउटा एजुकेसनल ब्याकग्राउन्ड, जुन मैले एउटा शिक्षा त्यहाँ हासिल गरेँ नि, अनुभव मात्र भए भए चाहिँ धेरै चिज गलत हुन्थ्यो होइन।
अँ
मसँग चाहिँ एजुकेसनल एक्सपिरियन्स र अब पछि गएर एक्सपिरियन्स पनि यही फिल्डमा भएकोले मलाई कतिपय चिजहरू डिसाइड गर्न चाहिँ एकदम सजिलो भयो क्या। किनभने एफएनबी बिजनेसमा whether you run a restaurant, you run a hotel, you run a coffee shop, you run a bakery shop होइन, आरओआई, रिटर्न अफ इन्भेस्टमेन्ट आउन 3 वर्षदेखि 5 वर्ष लाग्छ होइन।
अँ बाफ्रे।
त्यो धैर्य त हुनु पऱ्यो नि।
अँ
अब त्यो धैर्य नै नगरिकन मैले लगानी गरेँ भए त होइन, मैले 3 महिनादेखि 6 महिनामा most likely coffee shop pack up गरेर अरू केही गरिरहेको हुन्थ्यो होइन?
अँ
किन मेरो एभरेज डेली सेल्स त तपाईँको 6 मन्थ्समा 3000 रुपिस पनि थिएन, भाडा तिर्न पनि पुग्दैन थियो, होइन? सो त्यो मैले अहिले तपाईँलाई भने जस्तै एउटा एजुकेसनल नलेजले यस्तो चिजहरू होइन लाई चाहिँ डिसिसन गर्न धेरै मलाई चाहिँ मद्दत गर्यो। हजुर, ठमेलमा 90,000 थियो होइन।
Okay.
अब ठमेल अनि हेरिटेज प्लाजामाबाट छोडेर ठमेल गएपछि त्यहाँको ओनर मेरो साथी आनन्द गुरुङ चाहिँ he became my partner.
Okay.
अनि किन हेरिटेज प्लाजामा त जम्मा मेरो अपरेसन त 4 मन्थ्स त हो नि होइन। तर हेरिटेज प्लाजामा चाहिँ तपाईँलाई अब यो अब मेबी it's a good माध्यम, ब्याड माध्यम होइन। हेरिटेज प्लाजामा मलाई मेन छोड्नुको रिजन चाहिँ के थियो भन्दाखेरि मेरो रेन्ट 40,000 अनि मेरो इलेक्ट्रिसिटी बिल चाहिँ 60,000 आउँथ्यो, and I don't know how होइन, and that's the reason why I left होइन, अरू केही पनि थिएन। हाम्रो चाहिँ कस्तो भने त्यो फर्स्ट आउटलेट खुल्यो होइन, सेकेन्ड आउटलेट खोल्ने प्लान थिएन, किनभने फर्स्ट आउटलेट नै राम्रो सस्टेन भइरहेको थिएन। तर काठमाडौँ गेस्ट हाउसको ओनर राजन साके हाम्रो साथीले चाहिँ अब काठमाडौँ गेस्ट हाउस ठमेल भनेको is all about Kathmandu Guest House is the basically landmark होइन, थुप्रै टुरिस्टहरू बस्ने त्यहाँ।
Exactly.
अनि उसले नै इन्करेज गरेर गएको, तिम्रो कफी एकदम राम्रो छ, अनि मकहाँ बस्ने क्लाइन्टले पनि यस्तै कफी खोज्छ, म तिमीलाई एउटा सानो स्पट दिन्छु, do a kiosk, एउटा सानो कार्ट चाहिँ एउटा कर्नरमा चलाउनु भने राजनले इन्करेज गरेर we did a second small store in Kathmandu Guest. This was back in 2001 when we actually bought a TV होइन। त्यो टिभी चाहिँ खास सकर गेम देखाउन राखेको होइन होइन। त्यो टिभी किनेको मेन रिजन चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ बिहान ब्रेकफास्ट न्युजमा समाचार देखाउने, अनि दिउँसो कहिलेकाहीँ मान्छेले नेसनल जियोग्राफीहरू हेर्न सक्थ्यो। अनि हाम्रो चाहिँ मेरो चाहिँ मेन प्लानिङ के थियो भने त्यो 50 इन्चेसको टिभी किन्ने, अनि जति पनि coffee growing region in the world, even नेपालमा पनि जुन कफीहरू जहाँ उत्पादन हुने जिल्लाहरूको भिडियो ल्याउने अनि त्यसमा ल्याएर देखाउने। अनि तपाईँलाई याद गर्नु न, 2000, 1999 2000तिर सिनेमा हल थिएन, अनि एभ्री ट्युसडे नाइट चाहिँ हामीले हिमालयन ज्यावामा मुभी नाइट्स गर्थ्यौँ होइन। तपाईँको 5 पछि चाहिँ हामीले मुभी नाइट्स गर्थ्यौँ, वान्स अ विक थिएटर स्टाइलमा सेटअप गऱ्यौँ, अनि हामीले त्यसलाई सानो मुभी हल बनाउने, सो मुभी देखाउने, अनि थुप्रै एक्सप्याट्सहरू आउँथ्यो। थुप्रै भन्नाले दिनमा कफी खान 30जना कस्टमर नआए पनि मुभी नाइट्समा 40-50जना मान्छे आउँथ्यो, किनभने त्यस्तो ठाउँै थिएन होइन। So movie nights on Tuesdays, अनि न्युज, अनि कहिले डकुमेन्ट्रिज, अनि कफीको बेसिक क्लिप, अनि कफी बनाउने जुन टेक्निक्सहरू मैले सिकाएको थिएँ नि त्यसको भिडियोजहरू थियो, त्यो चाहिँ टिभीमा देखाउनु भनेर ल्याएको। वर्ल्ड कप ह्यापन, अनि हाम्रो एउटा अब त्यहाँ एकदम रेगुलर कस्टमरले गगन वर्ल्ड कप आइरहेछ, हामीले हेर्न मिल्छ भन्दाखेरि the TV is there, why not होइन। So we turn it on होइन। अनि त्यसपछि एक दुईजनाबाट भर हुँदा हुँदा एउटा गेममा हामीले 150देखि 200 मान्छेसम्म पनि अटाएर हामीले गेमहरू त्यहाँ देखायौँ, किनभने त्यो साइजको टिभी नै थिएन क्या। So that basically became a turning point for Java in a sense कि कफी खाने भने कहिले पनि आएन, गेम हेर्ने भनेर आयो। अनि म चाहिँ एकदम गफाडी भन्नाले अब गफ गर्न मन लाग्ने, so I came to know lot of people. अनि एक तला माथि चढेर त्यो इन्भाइरोमेन्ट हेरेपछि it's a nice place, I know the owner, is a nice guy, I like the menu, the place looks very different, they don't sell alcohol होइन। अनि त्यो वर्ल्ड कप सकेर पनि अनि त्यो मान्छेहरू बिस्तारै 10-20% मान्छे चाहिँ रेगुलर हुन थाल्यो होइन। सो that यस तपाईँले भने जस्तै that become a basically a turning point for our business. हाम्रो सार्पको डिलर बिजेन जोन्से भन्ने दाइ हुनुहुन्थ्यो होइन।
Bijan Johnson.
अनि बिजेन दाइले चाहिँ सोल्टी होटलमा मेट्रो मल भनेर एउटा 24 आवर्सको सपिङ सेन्टर खोल्नु भएको थियो होइन।
Yes, त्यतिखेर 1999मा क्यासिनोको बिल्डिङमा।
हो, अनि यस, अनि दाइले चाहिँ यता तपाईँको पुलचोकमा सार्पको अथोराइज सोरुम पनि बनाउनु भएको थियो। खास हामी किन्न गएको चाहिँ 20 इन्चीको टिभी, अनि दाइले नै एम्फसाइज गरेर कराउनु भएर लिएर जानु, you can pay me later भनेर दाइले पुस गरेर हामीले ठुलो टिभी लिएर गएको।
ओके।
Is a plasma one, the big one, yeah, the probably the biggest TV in town.
okay, त्यतिखेरको। okay. Okay.
हामीले चाहिँ राम्रो कुरा मैले अहिले तपाईँलाई भनेको थिएँ नि, Himalayan Java is all about experience होइन। सो हामीले बेच्ने भनेको अनुभव हो, एक्सपिरियन्स, अहिले तपाईँलाई मैले डिफाइन गरेँ जस्तै। अनि जति पनि हाम्रो क्लाइन्ट्सहरू पोस्ट तपाईँको गेम्स ज्यावा आउनु थाल्यो नि, we became a really good friends होइन। किनभने हाम्रै उमेरको मान्छेहरू आउने हो, टुरिस्ट पनि आउने, अनि गफ गरेको त मनपर्छ नि तपाईँलाई। कुनै पनि ठाउँमा जाँदाखेरि ओनरले स्टाफले ग्रिट गरेर कुरा गऱ्यो भने you feel good नि त होइन। तपाईँको प्रडक्ट नमिठो भए पनि you take good experience, होइन?
Yes.
You might go to a place where they might offer you probably the best food you've ever experienced. यस्तो मिठो तपाईँलाई खाना खुवायो, तर कस्टमर सर्भिस जिरो छ भने you don't take good experience, होइन?
Exactly.
सो हाम्रो बेसिकली एउटा सूत्र भनौँ, होइन, अनि अलिकति हामीले राम्रो केमा गऱ्यो भने कस्टमर सर्भिस यस्तो स्ट्रङ थियो, भेरी पर्सनलाइज, होइन? तपाईँले क्यापुचिनो खाइरहनु भएको छ भने हामीले गएर सजेस्ट गर्ने, मेन्यु हेरिरहेछ, मेन्यु चुज गरेन भने गएर बुझाउने, एजुकेट गर्ने। अनि त्यस्तो गर्न थालेपछि त you feel good नि त। It's like जावामा आउने कति कस्टमरले मलाई नै भनेको छ, तपाईँले पनि फिल गर्नुभयो होला, I know you been coming to Java for such a long time.
Yes.
Coming to Java is like coming home. अनि हिमालयन जावाको सेटअप चाहिँ it's never a commercial coffee shop, it's extension of your office. हाम्रो जुन मैले डिजाइन गरेँ नि, अफिसभन्दा टाढाको अफिस र तपाईँको लिभिङ रुमको एक्सटेन्सन हो, होइन? That is what coffee shop is all about. त्यसरी हामीले सुरु गऱ्यौँ। अनि त्यो एम्बियन्स चाहिँ पोस्ट वर्ल्ड कप पछि आउने थुप्रै यङ कस्टमर्सहरूले एकदमै मन परायो।
मन पर्यो।
Relax, big couches, big sofas, no alcohol है। मलाई कतिपय पेरेन्ट्सहरूले फोन गरेर, होइन, क्वाइट इन्ट्रेस्टिङ थिङ, "गगन भाइ, मेरो बच्चाहरू 16-17 वर्षको छ, स्कुल हलिडेज भइरहेछ, घरमा बस्न मन पराउँदैन। I will leave them in the morning, 10 बजे ल्याएर छोड्ने अनि 6 बजे पिकअप पनि हुन्थ्यो, होइन? The whole day they used to just sit there, hang around, coffee, hot chocolate, pastries, papers, books, होइन?
Books.
घर बसे जस्तै हो, होइन? त्यसरी सुरुवात भयो भनौँ न। हामीले त्यसपछि सानो तेस्रो आउटलेट चाहिँ लिङ्कन स्कुलको अगाडि छ नि, रवि भवन हो, अनि त्यहाँ चाहिँ हामीले एउटा सानो आउटलेट बनाएँ। मलाई मेरो त्यति बेला चाहिँ 2002 2003मा लिङ्कन स्कुलको प्रिन्सिपल ल्यारी मेक, होइन, उहाँ उमेरमा मभन्दा धेरै senior, is almost like 70, हाइटमा मभन्दा 6 इन्चेस टल। उसँग कहिले काहीँ बास्केटबल खेल्ने। अनि मलाई चाहिँ ल्यारीले के भन्नुभयो भने, "Gagan, I need a coffee shop in my school premises," होइन? अब the school चाहिँ open only like 5 days a week, 5 दिन खुल्छ, 2 दिन बन्द हुन्छ, पब्लिक होलिडे, सस्टेन गर्न गाह्रो हुन्छ। अनि मलाई चाहिँ ठ्याक्कै बाहिर हिमालयन जावा खोल्नु मन भएको मेन रिजन चाहिँ युएसएड पनि त्यहाँ सँगै। सो युएसएड, त्यसपछि लिङ्कन स्कुल अनि रवि भवनको जुन एउटा राम्रो रेजिडेन्टल क्राउड छ नि, अनि त्यो चाहिँ राम्रो लोकेसन हुनसक्छ भनेर हामीले एउटा सानो एकदमै थोरै बजेटमा, होइन, एउटा सिमेन्ट गोदामलाई, होइन, एकजना हाम्रो दाई हुनुहुन्थ्यो, एकजना मर्जन दाईको घर लिएर सिमेन्ट गोदामलाई हामीले हिमालयन जावामा कन्भर्ट गऱ्यौँ।
एफुलेन्ट।
हामीले त्यही 2003 2004मा खास त्यो कफी सपलाई चाहिँ एक्सपेन्सन गर्ने भन्दा पनि अलिअलि डिमान्ड जस्तै साथीले नै इन्करेज गरेर काठमाडौँ केस खोल्यौँ, होइन? साथीले इन्करेज गरेर लिङ्कन स्कुलको बाहिर जावा खोल्यौँ। हामी आफैले गएर खोल्ने भन्दा पनि एउटा हुन्छ नि फ्यामिली जस्तो, साथीहरूले नै इन्करेज गरेर हामीले आउटलेट खोल्न सुरु गऱ्यौँ। धेरै खोल्ने प्लान थिएन, किनभने एक्जिस्टिङ त तिनवटा खोलेको आउटलेटको पर्फर्मेन्स पनि त्यस्तो आउटस्ट्यान्डिङ थिएन, त्यस्तो राम्रो गरिराखेको थिएन, होइन? अनि 2003देखि नै इक्विपमेन्ट चाहिँ हामीले इम्पोर्ट गर्न सुरु गरेको।
ओके।
हामीले we register company call एउटा मक्का ट्रेडिङ भन्ने कम्पनी रेजिस्टर गरेर हामीले बिस्तारै बिस्तारै किन इन्क्वायरिजहरू आयो, आउने ग्राहकहरूले कफी मन परायो, जसले होटेल रन गर्ने, जसले रेस्टुरेन्ट रन गर्ने, उहाँहरूलाई पनि त सिमिलर इक्विपमेन्ट्स त चाहियो नि।
चाहियो।
इन्क्वायरी हुन थालेपछि अनि हामीलाई पनि के लाग्यो कि यसको मार्केट छ, हामीले त्यो सोल्युसन दिन सक्छौँ भनेर 2003देखि नै हामीले इक्विपमेन्ट्सहरू इम्पोर्ट गर्न सुरु गऱ्यौँ। अनि बरिस्टा स्कुलको कन्सेप्ट चाहिँ 2007मा मैले सुरु गरेको, होइन? अनि खास सुरु गर्ने यसलाई स्कुल बनाउने, ट्रेनिङ गराउने भने कहिले पनि सोचेको थिएन हामीले। अनि यो सोच चाहिँ कहाँबाट आयो भन्दाखेरि इभन म त पहिला अस्ट्रेलिया पढेको, होइन? म पहिला अस्ट्रेलिया पढ्दाखेरि काम एकदम इजिली पाउने, यहाँ काम छोड्यो अर्को डोरमा काम पाउने, होइन? अनि तपाईँले पछि तपाईँलाई I'm sure you are aware, होइन, एउटा टाइममा चाहिँ अस्ट्रेलियामा नेपाली स्टुडेन्ट्सहरूलाई काम पाउनु एकदम गाह्रो भएको थियो, होइन? अनि हाम्रो नेपालको भाइ बहिनीहरू विद्यार्थीहरू प्रायः, म पनि पहिला जाँदाखेरि मैले कहिल्यै ट्रेनिङ गरेर गएको होइन, सो मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यो ट्रेन्ड चाहिँ इभन त्यो 2006 2007सम्म ट्रेनिङ गरेर बाहिर जाने कल्चर नै थिएन। बाहिर जाने सबैलाई एक्साइटमेन्ट, होइन? भिसा आयो, प्याकअप गऱ्यो, then you fly, अनि त्यसपछि के त, होइन? सो त्यो टाइममा चाहिँ 2007 2008 9मा चाहिँ I think lot of Nepali student really struggle, specially in Australia, राम्रो काम पाउनु, किनभने त्यहाँ पनि त स्किल म्यान पावर त खोज्छ नि। अनि म एउटा ट्रिप यतिकै, अब Australia for me is almost like a second home, घुम्न गएको थिएँ। अनि थुप्रै नेपाली भाइ बहिनीहरू मैले भेटेँ, होइन? अनि काम नभएर उहाँहरूको जुन विचलित देखेपछि यो बरिस्टा ट्रेनिङ गर्ने भन्ने आइडिया चाहिँ अन the way back फ्लाइटमा मैले सोचेको, होइन? म नेपालमा अब मैले के गर्न सक्छु त, होइन? मैले त केही पनि, मैले मेरो साइडबाट मैले जाने भाइ बहिनीहरूलाई केही नसिकाए पनि कफी कसरी बनाउने भनेर एउटा स्किल दिएर यिनीहरूलाई पठायो भने त अस्ट्रेलियामा त there's lot of coffee shops, at least त्यहाँ कफी सपमा काम पाउँछ भन्ने सोचले आएँ र मैले स्कुल इस्टाब्लिस गरेको होइन।
अह अह
हिमालयन जावा ठमेलमा जुन एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर छ नि, त्यही इन्फ्रास्ट्रक्चरबाट मैले त्यहाँ 1 on 1 training गराउनु सुरु गर्ने।
अह
पहिला एकजना विद्यार्थी पढाएँ, दुईजना भयो, त्यसपछि चारजना भयो, आठजना भयो। अनि यो टाइममा मैले के रियलाइज गरेँ भने अब यो ह्यापहेजर्डली यसरी पढाएर हुँदैन होइन, यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ भनेर अनि हामीले सिभिल मलमा चाहिँ पहिलो बरिस्टा स्कुल हामीले इस्टाब्लिस गर्यौँ। होइन, अहिले ट्रेनिङ सेन्टर चाहिँ हाम्रो झन्डै झन्डै 7 ठाउँमा छ।
स्कुल।
एउटा चितवनमा छ, एउटा पोखरामा छ, एउटा सिभिल मल, एउटा दरबारमार्ग, एउटा ठमेल, एउटा 32 पुतली।
Okay okay
अनि अहिले चाहिँ हामीले पाटनमा यो ACA भन्ने छ, एकाडेमिक अफ कलिनरी आर्ट्स, त्यहाँको हाम्रो साथीसँग हामीले कोलाबरेट गरेर स्कुलभित्रै, होटल म्यानेजमेन्ट स्कुलभित्र नै हामीले बरिस्टा स्कुलको त्यहाँ पनि इस्टाब्लिस गरेको।
अह
यो 10 डेजको तपाईँको इन्टेन्सिभ ट्रेनिङ, अनि त्यसपछि 2 विक्सको हिमालयन जावा आउटलेटमा चाहिँ तपाईँको Internship हुन्छ।
ओके internship. Okay
so overall सबै त्यो आवरमा तपाईँले गर्ने हो भने it's about 100 hours. हामीले म्याक्सिमम् 18देखि 20 In a class त्यसरी हामीले गराइरहेको छौँ।
स्टुडेन्ट्सहरू 20। okay ओके
बेकरी चाहिँ हामीले गरेको सुरु पनि अहिले पनि it's on होइन, तर बेकरी ट्रेनिङ चाहिँ हामी त्यति अग्रेसिभली लागेको छैनौँ।
अह
तर अहिले मैले अहिले भने जस्तै हाम्रो पार्टनर अहिले ACA academic of culinary आर्ट्समा they have a huge infrastructure होइन, उनीहरूसँग कोलाबरेट गरेर चाहिँ हामी बेकरी चाहिँ अलिक म्यासिभ वेले जाने भनेर we are planning. तर कोही पनि इन्ट्रेस्टेड स्टुडेन्ट यदि बेकिङ गर्न चाहन्छ भने yes, they can come to us होइन। अनि त्यो ट्रेनिङ चाहिँ हाम्रो एकाडेमिक अफ कलिनरी आर्ट्स तपाईँको लगनखेलमा हुन्छ। कफी फार्मिङमा पनि खास जाने मन थिएन।
अह
There is a saying नि त, do what you good at भन्छ नि। I am very good in running coffee shops, I don't want become a farmer होइन। तर when push comes to shove, when you don't have an option, किनभने हिमालयन जावामा आएर राम्रो कफी खानलाई त कफीको बिन्समा कन्सिस्टेन्सी त चाहियो नि होइन।
अह
अब समस्या कस्तो छ भने हामीलाई सबैभन्दा ठुलो च्यालेन्जिङ पार्ट आज पनि हिमालयन जावा रन गर्न सप्लायर्स not meeting demand भन्छ नि। मलाई जुन क्वालिटीको दुध चाहिन्छ नि, मेरो सप्लायरले सप्लाई नै गर्न सकेको छैन होइन। अनि जुन क्वालिटीको पानी चाहिन्छ नि कफी बनाउन, किन अमेरिकानो जुन ड्रिङ्क्स हामीले कालो कफी खान्छौँ नि, 99% अमेरिकानो भनेको पानी हो होइन। अब त्यो पानी नै राम्रो छैन भने कफी राम्रो बन्छ त? बन्दैन नि होइन।
बन्दैन,
सो हामीलाई च्यालेन्जिङ पार्ट राम्रो कफीमा, च्यालेन्जिङ पार्ट राम्रो मिल्कमा, राम्रो पानीमा होइन, सबै यस्तो चिजमा हामीलाई प्रब्लम छ क्या।
मिल्कमा
सो त्यसले गर्दा कफी बिन्सको नेपालमा डिमान्ड ठुलो छ, प्रडक्सन एकदमै कम छ। त्यसको रिजन के छ भन्दाखेरि कफी चाहिँ तपाईँको क्यास क्रप भए पनि आज खेती गरेर नेक्स्ट इयर हार्भेस्ट हुँदैन होइन।
हुँदैन,
आज तपाईँले लाउनु भयो, त्यसको पहिलो हार्भेस्ट 5देखि 6 इयर्स लाग्छ, 7 इयर्स पनि लाग्न सक्छ। अब जेनरल किसानले त्यो गर्ने हो भने 7 वर्ष के गर्ने त, 6 वर्ष के गर्ने त? सो त्यसले गर्दा कतिपय हाम्रो किसानहरू चाहिँ कफी खेतीमा त्यति धेरै मेरो विचारमा इन्ट्रेस्टेड छैन होइन।
इन्ट्रेस्ट छैन।
अनि त्यो एउटा हाम्रो एउटा बाध्यता हो भनौँ न, किनभने डिमान्ड छ, एक्सपेन्सन भइरहेछ। त हिमालयन जावाको एक्सपेन्सन त बिन्समै हो नि, कफी बिन्सै छैन भने के एक्सपेन्सन गर्ने होइन। त्यो बाध्यताले हामी फार्मिङमा पुगेको हौँ। फार्मिङ गर्नलाई हुन त नेपालको कुनै जुनै पनि ठाउँमा गएर हामीले फार्मिङ गर्न सक्थ्यौँ होइन, तर हामीले इलामै चुज गरेको रिजन पनि 1999मा हिमालयन जावा स्टार्ट गर्दाखेरि नेपाल पनि त टी ड्रिङ्किङ नेसन थियो नि होइन।
हजुर, यस
अनि समहाउ हामीले कफी कल्चरभित्र आयौँ होइन। इलाम पनि त when you think about Ilam होइन, is a tea state होइन। हामीलाई त्यहीँ गएर गर्नु अलि इन्ट्रेस्ट भएको रिजन चाहिँ Ilam is a beautiful place, यस्तो राम्रो ठाउँ छ होइन।
अँ
इलाम चाहिँ जबसम्म पुग्दैन त्यो कति राम्रो छ भने त्यसलाई बयान गर्न गाह्रो छ।
अँ अँ
सो 21 वर्ष अगाडि कफी खाने कल्चरमा कफी इन्ट्रोड्युस गऱ्यौँ र अहिले 20 वर्षपछि कफी उत्पादन, टी उत्पादन गर्ने ठाउँमा हामीले कफी सुरु गऱ्यौँ। कफी फल्न पनि फलिरहेछ। खालि एउटा सिम्पल मेसेज जेनरल युथ र नयाँ जेनेरेसनलाई दिन खोजेको, आफ्नो चाहना र सोच राम्रो भयो भने जहाँ पनि जे पनि हुन्छ भनेर डट मात्र कनेक्ट गर्न खोजेको।
अँ
That farm could be anywhere होइन। तर त्यहाँ गरेको चिया बगानमा गएर कफी गरेको, त्यहाँ कफी फल्छ भनेर मात्रै एउटा नमुना बगान बनाऊ भन्ने सोचले मात्र हामी त्यहाँ पुगेको होइन।
ओके।
नेपालमा अहिले 100% कफी अरेबिका मात्र उत्पादन हुन्छ, 100% अरेबिका मात्र कफी उत्पादन हुन्छ।
ओके।
हाम्रो टोटल गरेर नेपाल बाहिर धेरै छैन होइन, डिमान्ड धेरै छ, हामी त्यति रेडी छैनौँ।
Okay.
हामी गर्छौँ, we planning, we working होइन, किनभने तपाईँको फ्रेन्चाइज बेच्ने भनेको त एउटा सिस्टम बेच्ने हो नि होइन। अनि त्यो सिस्टम बेच्दाखेरि तपाईँको क्वालिटी कन्ट्रोलदेखि लिएर Central तपाईँको सामान डिस्प्याच गर्नेदेखि लिएर धेरै चिजमा आधारित हुन्छ क्या।
Exactly.
अब मैले इन्टरनेसनल तपाईँको फ्रेन्चाइज दियो भने यहाँ बसेर कन्ट्रोल गर्न त सक्दिनँ नि। त चिनेको दुईजना साथीहरू जसले एकदमै धेरै प्रेसर गरेर होइन, तिन चारवटा चाहिँ हामीले more of a trial and error concept भन्छ नि, ट्रायल एन्ड एरर तपाईँ ल गरेर हेरौँ न त कस्तो हुन्छ भनेर तिन चार ठाउँमा गरेको थिएँ। एक दुई ठाउँमा राम्रो पनि भइरहेछ, कोभिडले गर्दा अस्ति एक दुई ठाउँमा बन्द पनि भयो। नेपालमा अहिले सबै गरेर हाम्रो झन्डै झन्डै अलमोस्ट 40 आउटलेट जति छ अहिले।
40 outlets.
हजुर, 50% फ्रेन्चाइज अनि Almost 50% हामी ओन गर्छौँ।
Okay. Okay.
यो फ्रेन्चाइज कन्सेप्ट अगेन यो समयको एउटा डिमान्ड हो।
Okay.
हामीले फ्रेन्चाइज गर्ने भनेर हामीले सोचेको थिएनौँ होइन। साथीहरूले नै, कस्टमर्सले, "Gagan, I really like यो बिजनेस मोडल" होइन, यसलाई चाहिँ मैले नाम किनेर बिजनेस गर्न मिल्छ भनेर हामीलाई रिक्वेस्टहरू आयो, बिजनेस प्रपोजल्सहरू आयो। It's doable, गर्न सकिन्छ। अब यसलाई कसरी गर्ने भनेर अनि हामी प्लानिङ गऱ्यौँ, टिम बनायौँ, एसओपी बनायौँ, किन अल्टिमेटली फ्रेन्चाइज बेच्ने भनेको त एसओपी बेच्ने हो नि होइन।
Exactly.
त्यो बनायौँ अनि एक दुईवटा प्रोजेक्ट चाहिँ हामीले सुरु गऱ्यौँ होइन। अहिले त अब 15-20वटा नै भइसकेको छ। अगेन हामीले चाहिँ फ्रेन्चाइज बेच्ने भनेर एकदमै प्लानिङ गरेर सुरु भएको होइन, अगेन यस समयको डिमान्ड भनौँ न, त्यसरी सुरुवात भएको। निलगिरी थकाली चाहिँ हाम्रो एक्सिडेन्टल बिजनेस हो होइन। Accidental business in a sense कि हिमालयन जावा बौद्धमा खोल्ने भनेर म र मेरो पार्टनरले धेरै वर्ष ठाउँ खोज्यौँ, हामीले पाएनौँ होइन। अनि कता कताबाट चाहिँ निलगिरी थकाली हामीले गर्नुपर्ने बाध्यता चाहिँ हिमालयन जावाको लागि हामीले ठाउँ बौद्धमा लियौँ, तर त्यो ठाउँ चाहिँ एक्जिस्टिङ थकाली हामीले रेस्टुरेन्ट किन्यौँ होइन, बौद्ध किचन भन्ने रेस्टुरेन्ट हामीले किन्यौँ होइन।
Yes.
त्यो रेस्टुरेन्ट किनेर अब त्यो सबै it's a huge place. बौद्धको Himalayan Java is almost close to 5,000 square feet होइन। अब त्यो एन्टायर 5,000 स्क्वायर फिटको त्यो थकाली खानाको सामान त धेरै नै पाइलअप हुन्छ नि, धेरै नै सामान थियो, ल्यायौँ हामीले। त्यसलाई स्क्रैपमा बेच्छौँ भनेर पनि सोचेको, तर राम्रो मूल्य कसैले दिएन क्या होइन। अनि म पनि अब हामी पनि एफएनबी ब्याकग्राउन्डको मान्छे, अब त्यस्तो डेस्परेट भएर त्यति राम्रो सामान बेच्नुपर्ने आवश्यकता थिएन। त्यसलाई साँच्चीकै मोनिटरी भ्याल्युमा कन्भर्ट गर्ने हो भने त 80-90 लाखको भ्याल्यु थियो। अब मैले 5 लाखमा छोड्ने त कुरा भएन नि। अनि त्यो थकाली भएको ठाउँलाई चाहिँ डिमोलिस गरेर हामीले हिमालयन जावा बनायौँ। अनि त्यो सबै लेफ्ट ओभर सामान चाहिँ हामीले एउटा राम्रो ठाउँ लिएर नक्साल टङ्गालमा होइन, हामीले निलगिरी थकालीको इस्टाब्लिस गरेर चलायौँ। चल्नु पनि राम्रो चलेको थियो, एकदम राम्रो चलेको थियो। अनि अलिकति पज र अलिकति गाह्रो चाहिँ यही कोभिडले बनायो।
कोभिडले।
अनि हामीले त्यो निलगिरी चाहिँ थकाली एउटा होटेलको लबीमा खोलेको। त्यो होटेलको लबी चाहिँ ल्यान्डलर्डलाई लबीको एक्सटेन्सनको लागि चाहियो भनेर, अनि कोभिडको टाइममा गाह्रो पनि भइरहेको थियो। अनि हामीले त्यसलाई चाहिँ प्याकअप नै गर्ने भन्ने प्लान गऱ्यौँ, तर निलगिरीसँग चाहिँ एउटा अट्याचमेन्ट म र मेरो पार्टनरको भइसकेको थियो। अनि हामी चाहिँ गरौँ भनेर फेरि हिमालयन जावा ठमेल जहाँ मेरो हिमालयन जावा छ नि, त्यसकै माथि लिएर गएको छ हामी। अहिले त्यहाँ छ। It's still a brand new establishment होइन। पार्किङ चाहिँ अलि नभएको रिजनले बिजनेस जस्तो अमेजिङ छैन, तर अहिले त छाया सेन्टर तपाईँको ठमेलमा पनि अहिले डेजिग्नेटेड पार्किङ भएकोले बिस्तारै let's see. तर अहिले निलगिरी चाहिँ हामीले नक्सालबाट ठमेलमा रिलोकेट गरेका छौँ। होइन कि अब हाम्रो चाहिँ कस्तो भने फर्स्ट कफी सप भएकोले हाम्रो थुप्रै हिमालयन जावा स्टार्ट गरेको चार पाँचजना स्टाफहरू अहिले पनि मसँगै काम गरिरहेछ, ठमेलकै आउटलेटमा छ। अब उनीहरू पनि एउटा फ्यामिली जस्तै भइसक्यो, निस्किन मान्दैन। तर जसले निस्किया छ नि, जसले मसँग झन्डै झन्डै कसैले 10 वर्ष काम गर्यो, 12 वर्ष काम गर्यो, 5 वर्ष काम गर्यो, यो बिजनेस चाहिँ कस्तो भने क्वाइट इन्ट्रेस्टिङ बिजनेस क्या।
हो।
यो रेस्टुरेन्ट खोल्ने बिजनेस, रेस्टुरेन्ट बिजनेस र अरू ठुलो स्केलको बिजनेसभन्दा coffee business is quite interesting, रमाइलो पनि छ क्या होइन। अनि मसँग एसोसिएट भएको सबै स्टाफहरूले 10-15 इयर्स उसको लाइफमा मसँग त्यो कफी सपमा काम गरेपछि फेरि गएर नयाँ सुरुवात गर्ने त कुरा भएन नि।
भएन।
जुन सिप उसले जावाबाट बेसिकली एक्वायर गर्यो, अब स्मार्ट वे हेर्ने भन्दा त्यसलाई नै बेसिकली होइन क्यास आउट गरेर कफी सपमै काम गर्ने अथवा कफी सप बनाउने, कफी सपमा इन्भेस्टमेन्ट गर्ने is a relevant thing. So त्यसले गर्दा 80%भन्दा बढी मेरो प्रिभियस इम्प्लोइजहरू चाहिँ बाहिरै गएका छन्, राम्रै अफर गरेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके थुप्रै ठाउँमा छन् होइन। कतिपय बरिस्टा कफी बनाउने पनि हाइली पेड मिडल इस्टतिर पनि छन्।
मलेसिया पनि गएका छन्। अबाउट 10देखि 15-20% स्टाफहरू यहीँ बसेर पनि राम्रो काम गरिरहेछ, होइन? मेरै कम्पिटिसन भइरहेछ अहिले, राम्रो गरिरहेछ, and I feel wonderful how well they're doing क्या, होइन? सो कहिलेकाहीँ कस्तो हुन्छ भने मैले पनि लाइफमा सिकेको when I was in Australia, कुन कम्पनीमा काम गर्ने भन्दा पनि कुन बससँग काम गर्ने क्या, होइन? म अस्ट्रेलियामा हुँदाखेरि मैले तिन चार ठाउँमा जहाँ काम गरेँ नि, मलाई त्यो कम्पनी भन्दा नि दुई तिनजना बसहरूले जुन मलाई काम सिकायो नि, त्यो चाहिँ मैले पनि सिकेको चिज हो नि। अनि मेरो विचारमा तिन चारजना जुन स्टाफहरू मसँग काम गरेँ नि, some guys are very smart, होइन? उनीहरूको सोच पनि आँट पनि भयो, होइन? नलेज पनि भयो, त्यो कन्फिडेन्ट पनि पायो, इन्भेस्टर पनि पायो, राम्रो गरिरहेछन्, होइन? And which is a good thing, होइन? सो मैले भने बाहिर जाने पनि छन्, 20% जति यहाँ बसेर आफ्नो बिजनेस गर्नेहरू पनि छन्। काठमाडौँ कफी चाहिँ हाम्रो हिमालयन जावामा आउने कस्टमर भाइहरू हो, होइन? उनीहरूले सुरु गरेको हो, होइन? अरू जुन कफी सप्सहरू जस्तै अहिले हाइल्यान्ड बिन्स हाम्रो एकदमै राम्रो स्टाफ अर्जुन चौहान भन्ने भाइले गरिरहेछ, होइन?
आइल्यान्ड हुन्छ।
तिन चारवटा बरिस्टा स्कुलहरू हाम्रै स्टाफहरूले पहिला बरिस्टा स्कुलमा इन्स्ट्रक्टर्सहरूले चलाइरहेछ, होइन? सो उनीहरू चाहिँ कस्तो भने भेरी नलेजेबल, हार्ड वर्किङ, होइन? मैले भने नि उनीहरूले म कहाँ त्यत्रो वर्ष काम गरेर फेरि अर्को काम गर्ने त कुरा आउँदैन, त्यही इन्डस्ट्री उनीहरू रमायो, होइन? राम्रो पनि गरिरहेछ, होइन? सो अरू गर्ने भन्दा नि यही गर्नुपर्छ भनेर गरिरहेछु। त्यो एफडिएसँग एसोसिएट चाहिँ हामी डे वानदेखि नै थियौँ, होइन? एफडिए र एससिए भन्छ नि, तपाईँलाई मैले भने जस्तै त्यति बेला चाहिँ स्पेसल्टी कफी एसोसिएसन अमेरिका भन्ने र एफडिएसँग चाहिँ डे वानदेखि नै मेरो अफिलिएसन थियो। अनि किन मैले पनि ट्रेनिङ गरेको एससिएबाटै गरेको हो। I'm basically SCA certified barista, होइन? अनि मैले चाहिँ त्यो जुन लेभलको ट्रेनिङ, जुन किसिमको प्रोग्राम्स उनीहरूले रन गर्छ नि, अनि मैले बेसिकली आजको दिनमा पनि हिमालयन जावामा जति पनि कफीहरू बनाउने तरिकाहरू, प्रोटोकल्सहरू छ नि, एससिएको नै फलो गर्छु, होइन? सो एफडिए चाहिँ कहाँबाट आयो भन्दाखेरि कफी त एक्सपोर्ट पनि हुन्छ नि, होइन? नेपाली कफीलाई अमेरिकामा एक्सपोर्ट गर्नु पऱ्यो भने एफडिए एप्रुभ त हुनु पऱ्यो नि, होइन? किन coffee is something that I can export, होइन? अहिले नभए पनि 5 वर्षपछि हुन्छ भन्ने त सोच थियो नि। सो डे वान 1999देखि नै हिमालयन जावा चाहिँ एफडिएसँग पनि एसोसिएट थियो र एससिए स्पेसल्टी कफी एसोसिएसन अमेरिकासँग डे वानदेखि नै हामी एसोसिएट भएर अहिलेसम्म पनि गरिरहेछौँ। किनभने पछि हाम्रो हिमालयन जावा त उसमा युएसमा पनि खोल्यौँ हामीले, एउटा सानो हिमालयन जावा कियोस्क अमेरिकन एम्बेसीभित्र पनि खोल्यौँ, होइन? सो एफडिएसँग अफिलिएट भनेको हिमालयन जावाले जति पनि कफीहरू तपाईँले हाम्रो आउटलेटमा आउँदाखेरि ब्याग्सहरू देख्नुहुन्छ नि, सो त्यो एउटा प्रोटोकल्स हो, होइन? अब ब्याग त मैले नेपालबाट पनि लिएर प्याक गर्न सक्थेँ, चाइनाबाट पनि ल्याएर प्याक गर्न सक्थेँ, इन्डियाबाट ल्याउन सक्थेँ, होइन? तर मैले जहाँबाट ल्याए पनि इभन हाम्रो त्यो कफी प्याक गर्ने ब्याग्सहरू is FDA approved. So त्यो यहाँ मैले बेसिकली रोस्ट गरेर प्याक गरेर कफी युएस पठाउनु पऱ्यो भने त्यो ब्यागले पनि it matters, होइन? र जुन कागजको टेकवे कपहरू तपाईँले देख्नुहुन्छ नि, त्यो टेकवे कप भनेको यसो हेर्दाखेरि it's a very simple paper cup त हो नि, होइन? तर it has a very huge impact के, किनभने त्यो सिम्पल एउटा कप त हामीले अमेरिकन कम्पनीसँग काम गर्नुपर्ने आवश्यक छैन, तर हाम्रो रिक्वायरमेन्ट चाहिँ हामीले एफडिए एप्रुभ भयो भने भोलि तपाईँले मलाई सोचिरहनु भएको छ कि फ्रेन्चाइज जाने हो भने त it could be anywhere, it could be US, it could be anywhere, होइन? अस्ट्रेलिया, युरोप भन्नाले हामीले यहाँबाट डिस्प्याच गर्ने सामानमा सर्टन सर्टिफिकेसन भएन भने त डिस्प्याच गर्न त मिल्दैन। र कागजको कप भन्ने बनाउँदाखेरि त्यो सबै कप चाहिँ व्याक्सले कोट गरेको हुन्छ क्या। अनि त्यो यदि म्यानुफ्याक्चर कम्पनी राम्रो भएन र एकदम ह्यापहेजर्डली त्यो कप बनायो भन्दाखेरि तातो कफी सबभन्दा पहिला पोर गर्ने बित्तिकै फर्स्ट थिङ के हुन्छ भने व्याक्स मेल्ट हुन्छ। अनि कन्ज्युम कस्टमरले के गरिरहेको छ भने व्याक्स गरिरहेको हुन्छ, न कफी। अनि व्याक्स कन्ज्युम गर्ने भनेको how dangerous is that for health, होइन? सो यस्तो सानो सानो चिजहरू क्या, किन हाम्रो गोल चाहिँ एकदमै, हाम्रो गोल र भिजन चाहिँ भेरी लङ टर्म, हामीले सर्ट साइट केही पनि हेरेको छैनौँ। So we work with the Californian company, उनीहरूको प्लान्ट चाहिँ ताइवानमा छ, होइन?
okay ओके।
सो हामीले सबै डिल गर्ने कफीको ब्याग्स, होइन, तपाईँको यो टेक वे कप्स, इभन हामीले यो जुन ब्लेन्डेड मोकसहरू, माचा टीहरू बनाउँछ नि, यसको प्रिमिक्सहरू सिकागोबाट आउँछ, होइन? मसिन्सहरू सबै युएसबाट आउँछ, इटलीबाट आउँछ। जुन चिज यहाँ छ मेन सोर्स बिन्स नेपाली भयो, तर त्यसलाई बनाउने जुन टेक्नोलोजीहरू छ नि अब हाम्रो यहाँ छैन, बाहिरबाट ल्याउनै पऱ्यो।
बिन्स।
होपफुली फ्रम नेक्स्ट इयर हाम्रो हार्भेस्टिङ हुन्छ। सो अहिले चाहिँ we basically work with farmers, होइन, जसले चाहिँ अब कफी प्रोसेसिङ गर्ने कम्पनीहरू छ, उहाँहरूसँग हामीले आबद्ध भएको it's been so many years होइन।
okay.
सो हाम्रो रिक्वायरमेन्ट्सको ग्रिन बिन्स हाम्रो फेसिलिटिजमा आइसकेपछि हामीले चाहिँ कफी, अब सबभन्दा इन्ट्रेस्टिङ पार्ट के छ भने we know our consumption, हाम्रो दिनमा कति कफी खपत हुन्छ भने हामीलाई थाहा छ होइन। सो हामीले एभ्री डे कफी रोस्ट हुन्छ। आज रोस्ट गरेको कफी आज जाँदैन, आज रोस्ट गरेको कफी भोलि कि पर्सि डिस्प्याच हुन्छ होइन। So we let it breathe, त्यसलाई सास फेर्न दिन्छौँ अनि त्यसपछि प्याकेजिङ गर्छौँ। So based on our consumption हामीले कफी रोस्ट गरेर हाम्रो आउटलेट्सहरू जति छ नि गाडीको थ्रुबाट हामी डेलिभरी गर्छौँ। सो सिम्पल ग्रिन बिन्स एक्चुली हाम्रो फेसिलिटिजमा आइसकेपछि हाम्रो रोस्टिङ गर्ने प्रोटोकल्सहरू छ, नलेजेबल रोस्टर्सहरू छ होइन, राम्रो फेसिलिटिज छ, भेरी क्लिन फेसिलिटिजमा state of the art very sophisticated मसिनमा हामी कफी रोस्टिङ गरेर हामी हिमालयन जावा आउटलेट्सहरूमा हामी पठाउँछौँ।
ओके।
नेपालको सबै कफी अर्ग्यानिक हो होइन, नेपालको प्रायः सबै कफी नै अर्ग्यानिक। यस्तो हुन्छ, अहिले हाम्रो कन्जम्सन हेर्ने हो भने हामीले झन्डै झन्डै 50-60 टन जति हामीले कन्जम्सन गर्छौँ।
ओके।
हजुर, 50-60 टन जति चाहिँ गर्छ। अब अहिले एक्ज्याक्ट मसँग ऊ त छैन, तर मेरो हिसाबमा 280 टनभन्दा बढीको प्रडक्सन छैन।
हजुर, बढ्यो।
डिमान्ड पनि बढ्यो। पहिला 2004 2005तिर नेपालमा जति कफी प्रडक्सन हुन्थ्यो नि, मेरो जहाँ 70% कफी एक्सपोर्ट हुन्थ्यो, 30% मात्रै डोमेस्टिकली युज हुन्थ्यो। अब आजको दिनमा चाहिँ जति कफीको तपाईँको कन्जम्सन, जति प्रडक्सन हुन्छ नि, मेरो झन् मोर देन 95% डोमेस्टिकली कन्ज्युम हुन्छ। र बेसिकली मैले भन्न खोजेको कफी एक्सपोर्ट गर्न we don't have product, किनभने काठमाडौँ भ्यालीमा मात्रै 4-5 थाउजन्ड सप, 4-5 थाउजन्डभन्दा बढी कफी सप्स भइसकेको छ। सो एउटा कफी सपले दिनमा 1 किलो मात्र कन्ज्युम गरे पनि you can do your maths. मलाई त केही पनि गरे जस्तो लाग्दैन होइन फ्रेङ्कली, तर मैले के गरेँ जस्तो लाग्छ भने I think I have inspired lot of people होइन, इन अ वे कि सच मैले अब एकदम डिरेक्ट इम्प्याक्ट त होइन होइन, तर मेरो एउटा सोच चाहिँ युथहरूलाई मलाई इन्सपायर गर्न चाहिँ म अहिले पनि गरिरहेको छु, गर्न पनि मन लाग्छ होइन। सो हाम्रो business nature is very clean, it's a simple business होइन। तपाईँले प्रडक्ट नै हेर्ने भने केही पनि छैन नि। अनि एउटा इन्सपिरेसन चाहिँ स्पेसली युथ र यङ्स्टरलाई के भयो भने आफूसँग राम्रो बिजनेस प्लान भयो भने यदि नेपाल जस्तो ठाउँमा कफी सप चल्छ भने यहाँ जे पनि चल्छ भन्ने एउटा इन्करेजमेन्ट त्यहाँबाट पनि लिएको जस्तो लाग्छ। Coffee as a product, coffee as a beverage has become a very popular social beverage होइन। कफी खानलाई समय चाहिँदैन, कफी खानलाई रिजन पनि चाहिँदैन होइन। अब एउटै कस्टमर जस्तो तपाईँ अहिले हिमालयन जावा आउनुभयो भने मेबी 1-2 आवर्समा over conversation with your friends maybe you can easily consume 4 cups होइन। जसरी ब्रेकफास्ट खान, लन्च खान र डिनर खानलाई डेजिग्नेटेड टाइम हुन्छ नि, coffee you can have 6 in the morning, you can have 2 in the morning, हो कि भन्नु न। कफी खानलाई समय नै चाहिँदैन, रिजनै चाहिँदैन। Like I said is a very popular social beverage. अनि कफी बनाउने चाहिँ जुन एउटा तरिका र बेसिकली भेराइटीहरू धेरै होइन, अनि बनाउँदाखेरि जुन त्यसको लुक्स हुन्छ नि त्यसले पनि मान्छेहरू टेम्प्टेड हुन्छ। अब अहिले चाहिँ हिमालयन जावा, अब यो हाम्रो नयाँ स्ट्राटेजी, तपाईँले it's been about 2 years Himalayan Java आउटलेटमा तपाईँले बाहिर हेर्नुभयो भने we have a small sign that says कि we are your neighbourhood and a work place coffee shop. भन्न खोजेको यो कोवर्किङ गर्ने जुन स्पेस छ नि, it's your coffee shop. If you're smart, जस्तै तपाईँको बिजनेस छ होइन, तपाईँको बिजनेस छ, if you are really smart guy and if you think that I don't need office for my business होइन, कतिपय 20% अहिले हिमालयन जावा आउने ग्राहकले हाम्रो फेसिलिटिजलाई अफिसको रूपमा प्रयोग गरिरहनु भएको होइन।
देख्छु।
So that's a very smart move होइन। त्यो त एउटा कोवर्किङ स्पेस हो नि जहाँ कि तपाईँको everything is already taken care of. अब तपाईँले एउटा स्पेस अफिसको लागि लिनु पऱ्यो भने you have to pay rent, you have to pay electricity, water, you need to have a toilet, you need to have a wifi, so much of cost. Versus you come to a coffee shop where everything is already taken care of, you buy a few coffees, होइन, you stay there for 8 hours, you stay there for 10 hours, you stay there for 2 hours. Wi-Fi फ्रीमा छ, बाथरुममा तपाईँले के गर्नु परेन, हात उठाएर भाइ can I have coffee, can I have breakfast भने ल्याइदिइहाल्छ, न क्लिन गर्नु पऱ्यो। You're in the busy, you're in the phone, you're in the laptop, doing your work. अनि त्यो वातावरणमा तपाईँले काम गर्दाखेरि बन्द कोठाभित्र बसेर काम गर्ने भन्दा खुल्ला त्यस्तो कफी सपको वातावरणमा बसेर काम गर्दाखेरि यो mind is more active, that is where you tend to be more innovative, creative, होइन? अनि त्यो चाहिँ अहिले ट्रेन्ड भनेको coffee shop more than a coffee भनेको it has become more of a co-working space. So people are using coffee सपको platform as a co-working space. Students are coming, एउटा कर्नरमा बसेर एक दुईवटा कफी लिएर असाइनमेन्टको ब्रेन स्टर्मिङ गरेर भइरहेछ, कति माइन्ड क्रिएटिभ हुन्छ। अब घरमा बसेर गयो भने त रमाइलो हुँदैन नि। There is nothing wrong with house, तर you have an option now. मलाई I still believe it has not become a brand, होइन? We still on the ride, we still enjoying the ride, होइन?
okay.
We have a long way to go, धेरै काम गर्नु छ, होइन?
अँ,
र यहाँसम्म आउँदाखेरि पनि जुन एउटा सपोर्ट, एउटा एन्करेजमेन्ट तपाईँहरूबाट, ग्राहकहरूबाट, एउटा नेसनबाट पाइरहेको छ नि, that's a big thing for me, for brand, होइन? र लाइक I said, यो हाम्रो सुरुवात मात्रै हो, होइन? हामी धेरै अगाडि जानु छ, होइन? तर यो जस राइड चाहिँ हामी एकदम इन्जोय गरिरहेछौँ। हाम्रो प्लानिङ चाहिँ हामीले 2019मा एकदम धेरै गरेको हो। कोभिडले 2.5 years त सबै चिज नै होल्ड नै भयो।
अँ,
It's not only us, the entire world suffer, होइन?
अँ,
सो हाम्रो खास 2020देखि नै एकदमै अग्रेसिभ भएर एक्सपेन्सन गर्ने प्लान थियो, जुन 2 वर्ष ठ्याक्कै ठप्पै भयो।
अँ, रोक्यो। अँ, अँ,
त्यही पनि regardless of all this crisis, we're still expanding, होइन?
अँ,
हामी बनाइरहेछौँ। फ्रेन्चाइजको इन्क्वायरी एकदम धेरै छ, तर हामीले एक्सपेन्सन गर्ने राम्रो लोकेसन पायो भने हामी फ्रेन्चाइजको लागि हामी पर्खिँदैनौँ, होइन?
अँ,
त्यसको मतलब हामीले आफू मात्र खोल्ने होइन। जस्तै तपाईँलाई मेरो इम्प्लोइको कुरा गर्नुभयो, हामीले इम्प्लोइजहरूलाई, हामीले चिन्ने साथीहरूलाई हिमालयन जावाको ब्रान्ड होइन, कफी सप नै खोल्नु भनेर इन्करेज पनि गरिरहेछौँ, मोटिभेट गरिरहेछौँ।
अँ,
बरिस्टा स्कुल नखोलेको भए, इक्विपमेन्ट्सहरू हामीले इम्पोर्ट नगरे भए चाहिँ आजको दिनमा हिमालयन जावा 40वटा छ कि, जबकि देशमा क्यापिटलमा मात्रै 5000वटा कफी सप भइसकेको थियो। सो हाम्रो सोच त्यति बेला हिमालयन जावा प्रमोट गर्ने भन्दा पनि नेसनमा चाहिँ कफी कल्चर प्रमोट गर्ने भन्ने सोचले अगाडि बढ्यौँ, इक्विपमेन्ट्स ल्यायौँ, ट्रेनिङ दियौँ, अनि त्यति धेरै कफी सप भयो नि।
अँ, अँ,
न त 40वटा कफी सपले मात्रै कल्चर त प्रमोट हुँदैन नि, होइन? So like I said, I think we are on the right track, होइन? The market is expanding. हाम्रो ग्राहकले हाम्रो प्रडक्ट मन पराउँछ, कफी सपको एम्बियन्स मन पराउँछ, कफी सपको बेसिकली कफी सपलाई एउटा लाइफस्टाइलको रूपमा लिन थालिसकेको छ, होइन? सो त्यो भनेको good sign for business as a whole, not only for Himalayan Java. So हामी एक्सपेन्सन गर्ने अहिले क्रममा छौँ। We're on the road, like I said, we're enjoying the ride, होइन? There is a demand, we want expand, होइन? And we want serve a really good coffee and create a very nice Nepali brand that we can export. विदेश जाने भन्दा पहिला हाम्रो अहिले सोच चाहिँ नेसन वाइड पहिला एक्सप्यान्ड गर्ने।
अँ,
अब जस्तै हाम्रो यो स्याटरडे कुरिङटारमा एउटा म्यासिभ आउटलेट खुल्दैछ, होइन?
ओके।
हाइवेमा हाम्रो जावै छैन, होइन?
अँ,
हाइवे त त्यो मात्र होइन, सो मेनी हाइवेज। सो हाम्रो चाहिँ अहिले बेसिकली 1-2 इयर्स चाहिँ विदिन अ नेसन तपाईँको प्लान गर्ने, अनि स्ट्राटेजिक लोकेसन राम्रो बाहिरबाट एकदमै राम्रो अफर आयो भने we will consider.
अँ,
कफीको इन्टरनेसनल ब्रान्डहरू एक दुईवटा त आएको हो, जस्तै इन्डियाको आयो, होइन?
अँ, इन्डियाको। अँ,
आयो, बन्द पनि भयो।
अँ, एउटा रवि भक्तजीहरूले लिएर आउनु भएको जस्तो लाग्छ मलाई।
तर मलाई चाहिँ हजुर हजुर हजुर, उहाँहरूले पनि ल्याउनु भएको थियो, होइन?
अँ, अँ,
अब मार्केट ठुलो भइसकेको छ, it's open market, जो पनि आउन सकिन्छ।
अँ, अँ,
मलाई पनि इमेन्स प्रेसर के छ भन्दाखेरि भोलि इन्टरनेसनल ब्रान्ड आयो भने म कम्पिट गर्न सक्छु कि सक्दिनँ त, in terms of quality, taste, pricing, experience, होइन?
अँ, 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 okay.
That is what I'm gearing up for, होइन? आएको त राम्रो नि, होइन?
अँ, अँ,
जस्तै केएफसी आयो, they doing extremely well, भोलि मेकडोनल्ड्स आउँछ होला, स्टारबक्स आउँछ होला, होइन?
अँ, अँ,
तर एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने अहिले नेपालमा, स्पेसली नेपालमा यति राम्रो नेपाली कफी सप्सहरू भइसकेको छ, होइन? इन्टरनेसनल ब्रान्ड्सहरू चाहिँ आउन धेरै सोचेर मात्रै आउँछ होला। 2099, 2000, 2002तिर चाहिँ उहाँहरू आयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, त्यति बेला थिएन।
अँ, अँ,
तर अहिले लोकल कफी सप्सहरू in general average local coffee सपमा पनि you get a good cup of coffee. म र मेरो पार्टनर we are very focus, होइन? We are very focus. मैले भने नि अब यो त्यो तपाईँलाई सोध्नु भयो भने यो ब्रान्ड बन्न सकेको छैन, यसलाई अझ बेटर बनाउन सकिन्छ, we have long way to go, होइन?
अँ, अँ,
यसलाई पहिला राम्रोसँग पलिस गरौँ, क्लिन गरौँ, एकदमै स्ट्रङ सिस्टम बनाऊँ, अनि मेबी त्यस्तो अफर्सहरू अर्को 5 years down the road त्यस्तो आउँछ भने we can consider.
अँ,
He's a very smart guy, he's very well educated, होइन?
अँ,
He went to school in Australia. ऊ चाहिँ by profession is a mechanical engineer, होइन?
अँ,
अनि मेकानिकल इन्जिनियरको काम पनि उसले साइड बाई साइड गरिरहेछ। सो हिमालयन जावामा उसले ल्याउने भनेको ब्याक अफ the हाउसमा is unseen, होइन, I'm seen, he's unseen, होइन।
Yes.
So he brings lot of ideas, innovations, होइन, मार्केटिङमा, एक्सपेन्सनमा, होइन। So the brain is basically 50-50, होइन। सो दुईजना हामी we meet almost every day, होइन। सो दुईजना भेट्दाखेरि ओभर कप अफ कफीमा we brew lot of things, lot of new ideas, होइन। सो मेरो जति कन्ट्रिब्युसन छ नि, उसको पनि त्यति नै छ। सो म देखिने, ऊ नदेखिने, होइन। सो दुईजनाको त्यो कन्ट्रिब्युसन नभइकन हामी जहाँ छौँ नि त्यहाँ पुग्न सम्भव नै थिएन। मेरो वाइफ चाहिँ खास ब्लु बर्ड डिपार्टमेन्ट स्टोरमा she was a marketing manager. अनि ऊ चाहिँ उनीहरूको एउटा प्रोमो स्किलको लागि हिमालयन जावासँग टाइअप गर्ने र ब्लु बर्डको कस्टमर जावामा जाँदाखेरि सर्टन पर्सेन्टेज डिस्काउन्ट दिने भनेर त्यो प्रपोजल लिएर म कहाँ आएको थियो, होइन। So at that time when she came, होइन, I had a feeling she was not Nepali, होइन, she has a very Indian look, होइन। अनि तर पछि चाहिँ हाम्रो अरेन्ज म्यारेज कसरी भयो भने अब फ्यामिलीको थ्रुबाट, होइन, मैले उसलाई पहिला भेटिसकेको थियो, कुरा आयो, होइन, एन्ड we clicked, होइन, किन हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ उमेरमा पनि खास फरक छैन। अनि she's done masters in marketing, कुरा पनि मिल्ने। कहिलेकाहीँ हस्बेन्ड वाइफको एज डिफ्रेन्स धेरै भयो, कुरा मिलेन पनि रिलेसनसिप अलिकति गाह्रो हुन्छ नि। सो इन्स्टेन्ट तपाईँको ऊ भन्छ नि, सो उसलाई भेट्ने बित्तिकै, हाम्रो कुरा हुने बित्तिकै I think first day we decided that we want get involve, होइन।
Okay.
अनि त्यसरी बेसिकली अब उसँग टाइअप भयो, होइन। अनि there is a saying नि त, a good friend can never be a good wife, तर यो good wife can always be a very good friend भन्छ नि। And that is exactly what happened to me with my wife. She is probably one of my best friend. अनि हाम्रो त्यति डिस्कसन पनि हुँदैन, हाम्रो एजमा जम्मा एक वर्ष फरक छ, होइन। We both educated, हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ पनि एकदम मिल्छ। मलाई चाहिँ फेरि मेरो वाइफलाई हिमालयन जावामा किन एसोसिएट गर्नु मन छैन भन्दाखेरि हरेक रिलेसनसिपमा I think the distance, दूरी भन्ने चिज चाहिन्छ क्या। बिहान पनि वाइफलाई भेट्ने, दिउँसो पनि भेट्ने, राति पनि भेट्दा रमाइलो हुँदैन। सो अलिकति डिस्टेन्स is important. एउटा होइन इन्सिडेन्ट भएको थियो, त्यो कस्तो हुन्छ भने त्यो it's again it's a part of game, होइन, it's a part of business, it's a good and experience, is a bad experience, होइन।
भने नि त्यही त। Yes.
हामीलाई अब हामीले भन्दा 3 टाइम्स बढी त पानी बेच्ने त सबै रेस्टुरेन्ट छ नि, why Java, होइन। सो हाम्रै आउने कस्टमर पनि होइन त्यो, होइन। कुनै मान्छेले जावाले चाहिँ ओभर प्राइसमा पानी बेचेको छ भनेर कम्प्लेन गरेर we had some issues and that is resolve, होइन। अब त्यो आइ नै रहन्छ, त्यो हिकअप्सहरू बिजनेसमा it's just a part of game. We were shut down for almost 2 years due to COVID, होइन। 2 वर्ष हामी बन्द थियौँ, we had about 450 employees, होइन। अहिले मैले भनेको छ that is one part, होइन। अब इनिसियली इन्सेप्सन गर्दाखेरि मार्केटै थिएन, होइन। आजको दिनमा पनि मैले तपाईँलाई भनेको छु, सप्लायर्ससँग हामीले डिमान्ड गरेको सामानै मार्केटमा छैन एभ्री डे, होइन। तपाईँ अब याद गर्नुहोस्, होइन, कुनै पनि कफी सपमा जाँदाखेरि मैले भने चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्न it's very challenging, all because this factors, होइन। तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ आजको दिनमा त्यति लोड सेडिङ हुँदैन। There was a time 2006 2007सम्म त मेरो विचारमा हिमालयन जावाको जति प्रफिट हिमालयन जावा ठमेलबाट गर्थ्यो, होइन, त्यो डिजल जेनेरेटर चलाउँदा सबै धुवामै उड्थ्यो, होइन। 18 आवर्स अ डे हामीले लोड सेडिङ हुन्थ्यो, पावर कट्सहरू हुन्थ्यो। अब फेरि हाम्रो सबै इक्विपमेन्ट्स नै बिजुली थ्रुबाट छ, होइन। अब आजको दिनमा राम्रो चिज लोड सेडिङ छैन, तर विगतमा जुन तपाईँको दिनमा 12-13 घन्टाको लोड सेडिङ हुन्थ्यो नि, ब्याकअप त चलाउनु पऱ्यो, होइन। सो प्रब्लम्सहरू त नभएको प्रब्लम्सहरू थुप्रै थियो। So few problems, these are few problems, होइन। तर मैले भन्न खोजेको तपाईँको प्रब्लम्स भनेको एउटा त कोभिडमा 2 इयर्स जुन हामीले बन्द गऱ्यौँ, that is probably one of the biggest thing. त्योभन्दा ठुलो प्रब्लम हामीले अहिलेसम्म फेस गरेनौँ, त्यो हामीले मात्र होइन, एन्टायर वर्ल्डले नै गर्यो, होइन। अनि हाम्रो अहिले सबैभन्दा ठुलो challenging part business, coffee shop, revenue, expansion, farm भन्दा पनि हाम्रो जुन अहिले यङ भाइ बहिनीहरू जुन ब्रेन ड्रेन भइरहेछ नि, हाम्रो अहिले स्टाफ रिटेन गर्ने चाहिँ एकदमै च्यालेन्जिङ पार्ट, होइन। सो स्टाफ आयो, म 2 वर्ष कमिटमेन्ट गर्छु भने गऱ्यो, 3 महिना काम गऱ्यो, 6 महिना काम गऱ्यो, they become professional barista. अनि when we realise कि ओके यो स्टाफले चाहिँ अब राम्रो काम गर्न सुरु गरेपछि they ready to leave, होइन। त्यो मेरो मात्रै प्रब्लम होइन, एन्टायर नेसनको प्रब्लम भइरहेछ, होइन। सो क्वालिफाइड जति पनि स्किल म्यान पावर चाहिँ एकदमै ड्रेन, एकदम फ्लस भइरहेछ, which is a very scary thing, होइन।
Okay.
अनि कन्सिस्टेन्सी मेन्टेन गर्ने भनेको त एउटा स्किल बरिस्टाले बनाउने र नयाँ बनाउने त फरक त हुन्छ नि, होइन? एभ्री डे we compromise, होइन? हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हामीले इन्भेस्टमेन्ट गर्छौँ स्टाफको ट्रेनिङको लागि, होइन, एउटा भविष्यको लागि, होइन? तर इन्भेस्टमेन्ट चाहिँ कस्तो हुन्छ भने 2 वर्ष 3 वर्ष सोचेर गरेको हुन्छ, 3 महिनामा निस्किरहेको हुन्छ। अब बाहिर जस्तो तपाईँको 2 इयर्सको कन्ट्र्याक्ट, 1 इयरको कन्ट्र्याक्ट भन्ने हुँदा पनि हुँदैन, होइन? सो अहिलेको टाइममा सबैभन्दा गाह्रो ब्याक अफ the हाउसमा मेरो टिमलाई स्टोर म्यानेज गर्ने भनेको स्टाफहरूलाई रिटेन गर्न। That is probably one of the biggest challenging part in a hospitality sector, not only for me, होइन, इन जेनरल यो बिजनेसमा सबैलाई त्यो मर्का चाहिँ भइरहेछ। हामीले त्यो भ्यालुएसनै गरेको छैन, होइन?
ओके।
त्यो भ्यालुएसन गरेको पनि छैन, सोचेको पनि छैन, होइन? कुनै दिन गर्नु पर्ला, तर आजको दिनसम्म मलाई पनि थाहा छैन। आजको दिनमा छ नि, हिमालयन जावा चाहिँ सिस्टमले चल्छ। We have hierarchy, होइन? We have general manager. म र मेरो पार्टनरले we don't interfere. So हामी अहिले अपरेसनमा छैनौँ। हामी केमा इन्भल्भ छौँ भन्दाखेरि नयाँ लोकेसन आयो भने हेर्न जान्छौँ। दुईजनाको फुल टाइम काम भनेको अहिले किसान भएर हामी फार्मिङमा हेरिरहेछौँ, किनभने हाम्रो सोच चाहिँ एक्सपेन्सन गर्ने भने सोर्स त चाहियो नि, सोर्स नभएसम्म एक्सपेन्सन हुँदैन। सो अहिले तपाईँको एचआर म्यानेजरदेखि लिएर तपाईँको chief accountant, general manager, operation manager, franchise टिमदेखि लिएर सबै एउटा हायरार्की सिस्टममा हालेछौँ र डे टु डे अपरेसन गर्ने, स्टाफ हायर गर्ने, फायर गर्ने, ग्रान्ड ओपनिङ गर्ने is all the team. पहिला व्यापारिक हिसाबबाट सबैभन्दा राम्रो चलेको आउटलेट त हिमालयन जावा बौद्ध थियो, होइन?
पहिला।
अब त्यो because of tourist, Boudha being a very popular tourist destination.
Yes.
हजुरलाई थाहा छ कि थाहा छैन, काठमाडौँमा सबैभन्दा बढी टुरिस्ट आउने ठाउँ is not Thamel, is Boudha, होइन? सो बौद्धको हाम्रो बिजनेस वाज भेरी गुड। अहिले टुरिस्ट छैन, होइन? बिजनेस नराम्रो छैन, तर हाम्रो ओभरअल हिमालयन जावाको रेभेन्यू हेर्ने भने we down by 50%, होइन? किनभने टुरिस्ट नै छैन अहिले, होइन?
ओके।
तर पनि लोकलले पनि सस्टेन चाहिँ भइरहेछ। जहाँ अब जस्तै सिभिल मल, लबी मल, जहाँ तपाईँको लोकल धेरै आउँछ, त्यस्तो झम्सिखेल तपाईँले कुरा गर्नुभयो, होइन?
झम्सिखेल दरबारमार्ग।
यस्तो आउटलेट छ, यस्तो आउटलेट ठिक छ। अब दरबारमा पनि तपाईँको 95, 99% of our clients are local. त्यहाँ पनि त टुरिस्ट मार्केट, बिहान ब्रेकफास्टको लागि त टुरिस्ट आउनु सक्थ्यो नि, होइन? छैन। So if you go early in the morning Durbar Marg, it's dead. हाम्रो हिमालयन जावामा दुईजना कस्टमर I would से, एउटा अभि अङ्कल, किन उहाँको छोरा सलिल र म चाहिँ अगेन हामी वनस्थलीको ब्याचमेट, अनि हाम्रो शिव श्रेष्ठ दाई, होइन?
हजुर हजुर। सलिल। ओके ओके।
उहाँहरू चाहिँ हाम्रो हिमालयन जावाको ब्रान्ड एम्बेसडर भन्दा पनि हुन्छ। अभि अङ्कल चाहिँ मेरो विचारमा कोभिडको टाइममा बाहेक र उहाँ इन्टरनेसनली जब बाहिर ट्राभल गर्नुहुन्छ नि, 365 दिन उहाँ हिमालयन जावा आउनुहुन्छ होला, म जाँदिनँ ठमेलको। उहाँ आउने टाइम, उहाँ बस्ने टेबल, उहाँ जाने टाइम पनि फिक्स, होइन? सो एउटा टाइममा चाहिँ यस्तो भइसकेको थियो कि 3:45 भएपछि स्टाफले अभि अङ्कलको टेबल खाली गर्नु, होइन? अभि अङ्कल आउनुहुन्छ, कतिवटा एक्स्ट्रा टेबल राख्ने, होइन? किन उहाँले थुप्रै स्टुडेन्ट ल्याएर त्यो पढाउनु हुन्छ। I'm sure you, होइन, तपाईँलाई थाहा पनि होला। अनि कहिलेकाहीँ मलाई अङ्कलले जिस्काएर, गगन अब तिमीले चाहिँ पिएचडीको सर्टिफिकेट बनाऊ त, मैले उहाँलाई दिनुपर्ने छ भनेर अङ्कलले जिस्काउनुहुन्थ्यो। So he used to literally come every day and he still comes, होइन? सो भन्नाले एउटा अफेक्सन, एउटा माया, होइन? म 365 दिन मेरो आउटलेटमा जान अङ्कल आउनुहुन्छ, नेपाल बन्दको दिनमा हिँडेर आउनुहुन्छ। अहिले पनि मैले शिव श्रेष्ठ दाईलाई फोन गरेर दाई कहाँ हुनुहुन्छ भन्दाखेरि कुनै हिमालयन जावामा बसेर उहाँ मिटिङ गरिरहनुहुन्छ, होइन? त्यो एउटा माया हो। दाईले पहिला रेस्टुरेन्ट गर्नुभएको थियो, अनि दाईलाई अलिकति समस्या भएर हामीले टेक ओभर गरेर हामीले त्यसलाई हिमालयन जावामा कन्भर्ट गऱ्यौँ। त्यो पनि इन अ वे हेर्ने हो भने त शिव दाईकै then हो नि, किन शिव दाईले त्यो ठाउँ नलिएको भए, शिव दाईले त्यो ठाउँलाई रेस्टुरेन्ट नबनाए भने हिमालयन जावा कहिले बन्दैन थियो। दाईले चलाउनु भयो, दाई कलाकार मान्छे, त्यो मैले गरेर सिनेमा हल मुभी बनाएको जस्तै कि, होइन? दाईले कफी सप चलाउने प्रयास गर्नुभयो, अलिक गाह्रो भयो, अनि त्यसपछि मैले दाईलाई सपोर्ट गर्न, हेल्प गर्नलाई दाईसँग मैले लिएर मैले हिमालयन जावा कन्भर्ट गरेँ। तर लकिली तपाईँले भने जस्तै राम्रै भयो मेरो लागि पनि। Such a beautiful outlet. हजुर, प्रब्लली साइजको हिसाबमा हेर्ने हो भने that's one of the biggest outlet, सबभन्दा बिगेस्ट आउटलेट त्यो नै हो। Thank you so much for having me.